त्यस्तै हो।
जिन्दगीमा के के चाहिँ दुःख गर्नुभयो आमा, भन्न मिल्छ?
दुःख त मैले त के के भारी बोकेर चाहिँ कति हिँडे हिँडे सर, यो मेरो कपालै सबै खुस्किसकेको थियो।
बारी बोकेर
भारी बोकेर यहाँदेखि सुरुङ्गा बजार पनि पुर्याइयो, बोकेर सुरुङ्गासम्म पनि क्विन्टलको भारी पुर्यायो।
यहाँबाट के लानुहुन्थ्यो त्यहाँ चाहिँ?
सिमीहरू सब्जी।
आमाले कति जोड्नुभयो यहाँ जग्गा?
यहाँ 2.5 कट्ठा छ। अब अहिले छोराहरूले किन्नु सकेन, उनीहरूले घर घर चाहिँ बनाए।
जे होस् अब अहिले कहाँ बसौँ भन्ने चिन्ता चाहिँ छैन।
कहाँ बसौँ भन्ने छैन।
आमालाई त्यहाँ के भनेर बोलाउँथे गाउँमा?
गाउँमा माइली, म माइली छोरी हो, माइली माइली भन्थे।
माइली। आमा अहिले बस्ने त उहाँ के थरी?
उहाँ गुरुङ।
गुरुङ भनेपछि ए माइली भन्थे
त्यस्तै हाम्रो त्यस्तै बोलाउने नामै भन्दैन त्यहाँ गाउँमा त्यति बेला।
त्यति बेला, होइन? ठिक छ। अनि दाजुभाइ कतिजना हुनुहुन्थ्यो आमाका?
दाजुभाइ त 4 जना, दिदीबहिनी 3 जना।
नमस्ते, आज म एउटा यस्तो ठाउँमा आएको छु, तपाईँलाई म त्यो ठाउँ देखाउनु छु, किनकि मलाई पनि अलिकति अचम्म लागेर यो ठाउँसम्म आइपुगेको हो। यहाँ के छ त भन्ने कुराहरू मैले आफूले भिडियोमा व्याख्या गर्नुभन्दा पनि सम्बन्धित ठाउँमै पुर्याएपछि तपाईँलाई थाहा हुन्छ। आउनुहोस् है त मसँगै जाउँ। यहाँबाट तपाईँले पसल देख्नुभयो, सानो पसल, र यो पसलमा एकजना आमा हुनुहुन्छ। आमा नमस्ते, म यहाँसम्म आउनु मिल्छ नि?
नमस्ते, आउनु मिल्छ जति।
के पकाउनु थाल्नुभयो आमा?
यहाँ हलुवै पकाएको हो सर।
हलुवा पकाउनु भयो?
हजुर, के अरे
आमाको परिचय र ठेगाना पनि भनिदिनुहोस् न।
ठेगाना त मेरो त अब उता जिरीखिम्ती हो पहिलेको त।
हजुर, अहिले यो ठाउँ चाहिँ आमा होक्से, बुद्ध शान्ति गाउँपालिका 1 होक्से।
यो ठाउँ चाहिँ होक्से, अब भनौँ न बुद्ध शान्ति 1। हजुर, दिलमाया बस्नेत।
आमाको नाम पनि भनिदिनु न। दिलमाया बस्नेत।
हजुर,
अहिले यो हलुवा पकाउनु भयो?
हलुवा अब के अरे खाजा यो। म यता मोमो छ, यता चाउमिन छ, यता चनाहरू पकाएको छ, यता यस्तो सबै तयारी।
ए हजुर, सबै तयार गर्नुभयो।
अब आउँछन् खाना 35 जना जति।
35 जना।
हजुर, म अहिले 75 वर्ष लाग्यो।
कति वर्षको हुनुभयो आमा?
7 सालले कति वर्ष भयो?
75 वर्ष। 7 साले तपाईँ 75 वर्ष।
हजुर,
अनि 75 वर्षमा पनि अहिले कतिजनालाई खाजा भन्नुभयो?
अब अहिले हिजो चाहिँ मैले भनेको 60 जनालाई खुवाएँ यहाँ।
35 जना हिजो। आमा
हिजो 60 जनालाई यो खेल गोल खेल्नेलाई 60 जनालाई खुवाइयो हिजो।
ए हजुर,
अनि आज फेरि त्यस्तै 40-45 जना हुन्छ।
40-45 जना हुन्छ आज।
हुन्छ सबै गरी।
ए होइन आमा कति बजी उठ्नुहुन्छ हौ?
म चाहिँ 5 बजी नै उठ्छु सर, 5 बजी उठ्छु।
बिहान 5 बजी उठ्नुहुन्छ।
5 बजी उठ्यो अनि सबै थोक गरेर अनि पकाइ तुलाइ गर्नु। आज स्कुल लाग्दैन, आजै ढिलो भयो हो, आज चाहिँ ढिलो ढिलो गरियो, नत्र छिटै उठेर तयारी गर्थेँ।
ए नत्र अघि तयार हुन्थ्यो। यो के को हलुवा बनाउनु भयो आमा?
यो सुजी।
ए सुजीको हलुवा।
हजुर, यसमा अब चिनी, तेल, घिउ अलिअलि मिसाएर जम्मै रेडी गरेको छ।
यसमा के के हाल्नुभयो आमाले? सबै थोक मिसाएर।
हजुर, मिठो पनि चाहियो, मिठो भएन भने खाँदैन नि केटाकेटी।
अब मिठो पनि चाहियो, स्वास्थ्यवर्धक पनि चाहियो होइन? मोमो के को बनाउनु भयो आमाले?
मोमो बन्दाकोपीको मैदा प्याज,
एकचोटि खोलिदिनु त आमा, गोलो बनाउनु भयो कि चेप्टो?
यता चाउमिन,
चाउमिन। ए यो पनि तयारी?
यता मोमो
ए आफै बनाउनु भयो
आफै बनाउँछु।
होइन? यो कति बजी उठेर काम सुरु गर्नुहुन्छ हौ आमा?
त्यही त 5 बजी।
5 बजी उठेर काम सुरु गर्नुहुन्छ।
हजुर, 5 बजीदेखि भरे 3 बजीसम्म हुन्छ हो।
5 बजीदेखि 3 बजीसम्म?
3 बजीसम्म चाहिँ हुन्छ।
ए 3 बजी पछाडि चाहिँ अलि आराम गर्ने।
अब कोही फेरि चटपटे खानेलाई चटपटे, अब चाउमिन खानेलाई चाउमिन, चाउचाउ खाने यता चाउमिन खानेलाई फेरि चाउमिन पकाउनु पऱ्यो, के के यता चटपटेको रेडी छ, रेडी बनाएको छैन अहिले, यता छ फ्रिजमा राखेको।
यतापट्टि चटपटे? हजुर, यता चटपटे बनाइदिनु पर्यो होइन फ्रिजमा। यो आमाको पसल।
हजुर,
अनि यहाँ खाजा खाने त कति भाग्यमानी हो, आमाको आशीर्वाद पनि छ, पेट पनि भरिने भयो, मायाले अब मन पनि आनन्द हुने भयो
खाजा खाने त्यही भरिने केटाकेटीलाई अब के गर्नु, त्यही अब के गर्नु, यसो दान धर्म गर्नु सकेन, खुवाएरै गर्नु पऱ्यो अब सर।
खुवारै।
केटाकेटीलाई खुवाएरै गर्नु,
अनि कोही कोही केटाकेटीसँग त कहिलेकाहीँ पैसा पनि हुँदैन होला नि, के भन्छन् नानीहरू आएर आमा?
पैसा हुँदैन होइन। यी सरकारले खुवाउनेलाई हामी खुवाउँदैछौँ
ए अहिले चाहिँ सरकारले खुवाउनेलाई? हजुर।
सानोहरूलाई, अनि अरू त किनेर खान्छन्।
ए अरू चाहिँ किनेर खान्छ।
सरकारले खुवाउने क्यान्टिनमा छ 80 जना जति, मेरोमा छ 35 जना, 35-40 जना।
हजुर। ए त्यसरी आमाले हिजो 60 जनासम्म खुवाउनु भयो।
हिजो 60 जना यहाँ उयसको गोल खेल्नेको उसलाई खुवाएको मैले।
आमा यो
10 किलो मासु पकाइयो।
10 किलो मासु।
हजुर, के चाहिन्छ?
आमाको यात्रा, यो व्यावसायिक यात्रा कति वर्ष अगाडिदेखिको आमा?
व्यवसाय भनेको 40 वर्षबाट त नआएको हो।
कति वर्षको हुनुहुन्थ्यो यो कारोबार सुरु गर्नुहुँदा?
मेरो कान्छा छोरा 3 वर्षको हुँदाखेरि गर्न थालेको, कान्छा छोरा 40 वर्ष लाग्न आँट्यो,
अहिले भनेपछि आमाले ठ्याक्कै 37 वर्ष भयो कारोबार सुरु गर्नुभएको।
37 वर्ष भयो कारोबार गर्दा। गर्दा के गरेँ भने नि सर, मैले सुरु आँपदेखि गरेँ।
सुरुको लगानी हुन्छ नि, सुरुको काम।
सुरुको लगानी मैले एक पैसा ऋण खोजेर गरिनँ, आँप व्यापारबाट गरेँ बाँकी लगेर।
हजुर। बाँकी कतिको किन्नुभयो?
अनि बाँकी भनेको अब बेच्यो ल्याइदियो बुझायो, बेच्यो बुझायो।
होइन, मैले भन्न खोजेको चाहिँ नि सुरुमा अब म काम गर्छु भन्दा बाँकी पनि त यत्रो यत्रो टोप्लो ल्याउनु भयो होला नि त, सानै टोप्लो।
अब 100-200 400 दाना लान्थ्यौँ त्यस्तै।
ए, के बेच्नुहुन्छ आमा सुरुमा चाहिँ?
अनि सुरुमा त्यहीँ आँप बेच्यौँ, अनि सब्जीहरू व्यापार गऱ्यौँ।
केबाट सुरु गर्नुभयो? हजुर।
अनि त्यहाँबाट फेरि यो स्कुलमा त्यस्तै मुरैको डल्ला, त्यसै पापा ढुङ्ग्री, अनि मेल बेच्यो। अनि अब त्यहाँदेखिको लगानी के गर्यो, अब दाउरा बेच्यो, के गर्यो यो जमिन जोड्नको लागि।
यो जमिन जोड्नलाई अहिले कति छ आमासँग यहाँ जमिन?
हजुर, जबरजस्त जमिन 2.5 कट्ठा छ।
2.5 कट्ठा छ है। आमालाई उभिँदा गाह्रो भयो कि बस्नु हुने?
अनि यसको लागि नि सर मैले चाहिँ के के व्यापार गर्यो नि सबै कुच्चो पनि बेच्यो, ढुङ्ग्री पापा बेच्यो, मेल बेच्यो, थाहा छ नि भाइहरूलाई सबै,
दुःख साह्रै धेरै गर्नुभयो है।
सबै थाहा छ नि। दाउरा बोकेर नि बेच्यो।
अनि घर
यहाँबाट भाले भाँच्दाखेरि दाउरा बुदाएर पुर्याएर उज्यालो हुँदै यहाँ आउने पनि ज्यान मेरै हो सर।
ए भाले बस्दा बुधबारे पुगेन भने बिक्दैन, ढिलो लगाऊ भने ए लाज चाहिँ भएर।
बुदाएर दाउरा पुर्याउने, अनि लाज भएर नि फेरि सर, अनि के गर्नु अब। अनि गाउँलेले देख्यो भने उ दाउरा बोक्ने भन्लान् भनेर अनि उहाँ पुर्याएर उज्यालो हुँदा घरमै टुप्लुक्कै आइपुग्थेँ म, 50 रुपियाँ भारीले त्यतिखेर।
हजुर हजुर।
त्यस्तो सृष्टि गरेर जोडेको छ, अनि के गर्नु।
दर्शकबिन, मैले हिजो मात्रै एउटा भिडियो राखेको छु सामाजिक सञ्जालमा। 20 वर्षीय बहिनी छेकी शेर्पाले गाडी चलाउनुहुन्छ, उहाँ मेकानिक्स पनि हो, गाडी बनाउनुहुन्छ। आज म तपाईँलाई फेरि ठ्याक्कै त्यसको विपरीत हाम्रो एकजना आमा हुनुहुन्छ, 72 वर्षीय आमा, उहाँसँग चाहिँ अलिकति भलाकुसारी गरौँ भनेर म यो अर्जुनधारा नगर के अरे हो बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 यो होक्सेमा आइपुगेको छु।
होक्से
होक्से स्कुल मेरो उतापट्टि देखाइदिनु होला, यहाँ नजिकै विद्यालय छ र विद्यालयको अगाडि आमाको पसल छ। म केही समय पछाडि तपाईँलाई यो पसलको पुरा लोकेसन पनि दिनेछु। र आमासँग आज किन जोडिएको छु भने आमाले गर्नुभएको दुःख होइन, आमाले गर्नुभएको सृष्टि र आमाको सहनशीलता र व्यापारप्रतिको धैर्यताले गर्दा आज आमा सफल हुनुहुन्छ। आमा, घर परिवार सङ्ख्या कति हुनुहुन्छ?
हजुर, घर परिवार हामी 4जना छोराछोरी अनि बुढाबुढी, 6जनाको परिवार थियौँ हामी।
ए 6जनाको परिवार। अहिले को को हुनुहुन्छ?
बुढा खस्नुभयो, अहिले छोराछोरी छन् सबै।
हजुर। ए छोराछोरी सबैजना हुनुहुन्छ, बुवा चाहिँ बित्नुभयो। अनि कहिलेकाहीँ त अब यो उमेर पनि अहिले पाको पाकै हुँदो गएछ, अल्छी पनि लाग्दो हो नि हो,
अहिलेसम्म त हरेस खाएको छुइनँ हौ सर। के अब पैसाको दुःख छ, के गर्नु र अब।
पैसा कमाउनै पर्यो।
अब छोराछोरी उनीहरूकै कमाएर खानुपर्छ बिचराहरू उयो। अनि म आफै पनि सक्दा त मै गर्छु
आफ्नो आफ्नो पेसा व्यवसाय आफै।
आफ्नो पेसा।
अब कहिलेसम्म गर्ने हो आमा यो व्यापार?
अब सकुन्जेलसम्म गर्नु पऱ्यो सर, अब के गर्नु त।
अनि यसो
अनि सरकारले भत्ता त दिएकै छ अलिअलि, अब के त्यतिले पनि पुगेन नि अब।
त्यतिले अलि पुगेन, घर धान्न गाह्रो हो।
घर जानु गाह्रो भयो।
अनि सानो नानीहरू खाजा खान आउँछन् नि, यसो अब पस्केर दिनुहुन्छ एउटा भाँडामा, बटुकामा, थालमा,
हजुर, पस्केर दिन्छु, यहाँ लाइन राख्छु अनि पस्केर दिन्छु, आफू आफै टिप्दै लाँदै खानु, लैजाऊ भन्दा खानु।
लैजाऊ है भनेर।
अनि त्यस्तै हो दुःख चाहिँ सर।
अलि धपेडी चाहिँ
मैले दुःखै गरेर सृष्टि छोराछोरी हुर्काएँ, तर छोराछोरीले दुःख दिएनन् मलाई, उनीहरू आफू आफै गरी खाँदैछन्।
सबै आफू आफू गरी खाए, तपाईँ आफ्नै तरिकाले गरी खाँदै हुनुहुन्छ।
खाँदैछु
अब यो मन पनि त यस्तो होला नि त आमा, छोराछोरीले आफूले गर्दैछन्, ए नगर्नु नि हो आमा भन्दा पनि अब मन मान्दैन नि,
भन्छन् उनीहरूले भन्छन् नगर्नु भन्छन्, मन मान्दैन, के गर्नु, बिमारी हुन्छ बसिरह्यो भने भनेर सर उहिले चाहिँ यस्तै दुःख खाना पनि पाइएन।
अब मन मान्दैन।
उहिले त छोराछोरी 4जना जन्मेको 3-3 वर्षको फरकमा, त्यतिखेर त साह्रै दुःख गरेँ नि हौ सर।
हजुर। साह्रै दुःख गर्नुभयो। कुनै दिन भोकै बसेको अवस्था भएको छ?
खाना पनि कोही बेला त भोकै पनि बस्यो, कोही बेला तेल बिना पनि खाइयो, भुटुन बिना नि सब्जी खाइयो, कोही बेला आलु मात्रै उसिनेर खाएर बसियो, कोही बेला नुन र भात मात्रै।
बसी कहिलेकाहीँ नुन र भात मात्रै पनि खाइयो होला।
त्यस्तो त कति कहानी त कति छ सब छ, तर अहिले त सुखै छ मलाई।
आमा अहिले सुखै छ है।
अहिले सुख।
आमा जन्मिनु भएको चाहिँ कहाँ?
जन्मिनु भएको त उता जिरीखिम्ती,
जिरीखिम्ती भनेपछि तेह्रथुम जिल्लाको जिरीखिम्ती कि?
तेह्रथुम जिल्ला होइन, उतै चरीकोट।
ए चरीकोट, आमाको चरीकोट पो हो माइती चाहिँ।
हजुर,
अनि यहाँ कसरी आइपुग्नु भयो?
उतै हो नि बुढाको घर पनि, त्यही हो, दोलखा हो।
ए उहीँ हो। अनि दोलखा। अनि यहाँ चाहिँ कसरी आइपुग्नु तपाईँहरू झापामा?
यहाँ चाहिँ ससुरा बाबाहरू फिक्कलमा आउनुभएको रहेछ, अनि उतै हो घर चाहिँ, उताबाट बसेँ यता आउनुभएको रहेछ।
हजुर।
ए ए अनि आमा अहिलेका त केटाकेटी अनि युवा युवतीहरू काम नगरेर अल्छी भएर नि काम गर्दैन भएन, व्यवसायमा डुबियो भन्छन्।
त्यसरी।
आमा चाहिँ 72 वर्षको मान्छे यति मजाले व्यवसाय धानेर बस्नु भएको छ।
होइन नि सर, उहिले हामीले त्यस्तो दोकानको कुरा चिल्लो चाप्लो केही खान, सिस्नु र भात मात्रै खाएको है सर। सानो हुँदा हामीले पहिले हामी पहाडमा हुँदा सिस्नु खालि, मकैको भात सिस्नु, तर मलाई रोग लागेको छैन।
पहिले? हजुर। रोग लागेको छैन।
अब अहिलेकोहरूले के के खान्छन् खान्छन् त्यही भयो।
अब यो मोमो आमाले ठ्याक्कै कति वर्षको उमेरमा देख्नुभयो? अब यो भाँडोमा अहिले आफै पकाएर राख्नु भएको छ मोमो चाउमिन
मोमो त कति हो, मोमो त त्यस्तै 40-45देखि बनाएको हो हामीले।
बनाएको, त्यति बेलै थाहा भयो मोमो, त्योभन्दा अगाडि थाहा थिएन।
त्यो अगाडि त हामीले यस्तो दोकानको कुरा त केही थाहा छैन,
अनि यो व्यापार गरौँ यसरी चाहिँ अब यसो सानोतिनो होटल गरौँ आनन्दले गरौँ भन्ने चाहिँ कहिलेदेखि लाग्यो त आमालाई?
दोकानको जानेकै छैन। त्यही त आँप व्यापारदेखि गरियो।
होइन, जस्तो आमाले कुचो सुचो त पहिलेदेखि बेच्नुभयो,
कुचो सुचो पनि नरिवलको कुचो खुर्केर पनि बेच्यो, छोडेर पनि बेच्यो, 1 रुपियाँ डाक्लाले किनेर अनि खुर्के पनि बेच्यौँ। अनि के गर्यौँ गर्यौँ सर, पैसाको लागि यो जग्गा किन्नको लागि कति दुःख गरे गरेँ नि हो।
अहिले आमाले कति जोड्नुभयो यहाँ जग्गा?
यहाँ 2.5 कट्ठा छ, अब अहिले छोराहरूले किन्नु सकेन, उनीहरूले घर घर चाहिँ बनाए,
जे होस् अब अहिले कहाँ बसौँ भन्ने चिन्ता चाहिँ छैन, यो सबै दुःख गरेरै।
कहाँ बसौँ भन्ने छैन, सबै दुःख।
यसो कहिलेकाहीँ नि आमा एक्लै भएका बेला, यसो बसेका बेला यसो मनमा कुरा खेल्छ नि, जिन्दगी के रहेछ?
कुरा खेल्दिनँ सर अहिले, मेरो सबै अब छोराछोरी ठिक ठिकमा छ, अब कुरा खेल्दिनँ।
होइन, यसो रहे पनि जिन्दगी के रहेछ भन्ने लाग्छ लाग्दैन आमालाई कहिलेकाहीँ?
जिन्दगी चाहिँ अब कसरी मर्छु जस्तो मात्रै लाग्छ, त्यही हो।
अब त्यसो के भन्नुभएको, कडा हुनुहुन्छ अझै।
होइन होइन, अब मर्ने बेला चाहिँ बरु फ्यासै जाने हो कि वा थलै पर्ने हो, त्यही मात्रै हो जिन्दगी चाहिँ, त्यही हो।
फ्यासै गए चाहिँ राम्रै हो होइन?
अब त्यहाँसम्म पुगेको छैन, अब कुरा चाहिँ त्यति।
तर जीवन पछाडि मृत्यु त अनिवार्य छ नि होइन आमा? जन्म पछाडि मृत्यु,
मृत्यु अनिवार्य अनिवार्य छ, तर अब बुढी चाहिँ अघि मर्लान्, बुढा पछि, छोराछोरी पछि भने पनि त्यो ग्यारेन्टी छैन। अब भगवान्को उसमा छ होइन, को कति बेला जान्छन्, त्यस्तै त्यस्तै सम्झिन्छु कोही कोही बेला।
को कति बेला फिस्लिक्क जाने हो। हजुर। अनि यसरी दुःख गर्दा नि आमा महिनामा चाहिँ यसो कति जति चाहिँ कमाउन सकिन्छ त?
महिनामा त्यस्तै हुन्छ हो सर, त्यस्तै 10,000 10-12 हजार चाहिँ अब खाइलाई सबैले खान्छौँ नि त, 4-5 जना खाने छन्, अलिअलि बच्छ,
हजुर। यो भाडा तिर्नु पर्दैन, आफ्नो घर होइन, जे होस् यसो दुःख सुख गर्दा चल्छ।
भाडा तिर्नु पर्छ, दुःख सुख चल्छ, ऋण खोज्नु परेको छैन। अब त्यस्तै हो।
जिन्दगीमा के के चाहिँ दुःख गर्नुभयो आमा, भन्न मिल्छ?
दुःख त मैले त के के भारी बोकेर चाहिँ कति हिँडै हिँडेँ सर, यो मेरो कपालै सबै खुस्किसकेको थियो भारी बोकेर।
बारी बोकेर
यहाँदेखि सुरुङ्गा बजार पनि पुर्याइयो बोकेर, बोकेर सुरुङ्गासम्म पनि क्विन्टलको भारी पुर्यायो सिमीहरू सब्जी।
यहाँबाट के लानुहुन्थ्यो त्यहाँ चाहिँ? ए
अनि गाडी थिएन त्यतिखेर, हिँड्दै हिँड्दै
हिँड्दै हिँड्दै कति घन्टा लाग्थ्यो सुरुङ्गा पुग्न आमा?
अब सुरुङ्गासम्म पुग्नु कति घन्टा, 2 घन्टा जति लाग्यो होला। त्यस्तै हिँड्दै आउनुपर्ने, हिँड्दै जानुपर्ने।
हिँड्दै हिँड्दै। अनि यसो जङ्गलको बाटो डर लाग्ने, बाघ भालु?
जङ्गल त थिएन, बाटो त भएको थियो, बजार भएको थियो नि सुरुङ्गाहरू, बिर्तामोड।
ए यता तल तलै जानुहुन्थ्यो? हजुर।
बिर्तामोडमा बिक्दैन सिमी, फेरि सुरुङ्गा लानु पर्यो। सुरुङ्गा लगायो फेरि उत्तिको उति नाफा आउँदैन सर, के गर्नु हो व्यापार पनि कोही बेला त के हो के हो दिक्क लाग्छ।
कहिलेकाहीँ त दिक्क पनि लाग्थ्यो होला नि,
अनि बिकेन भने फेरि बोकेरै फिर्ता ल्याउनु पर्यो, के के हुन्छ हुन्छ नि व्यापार गरेपछि।
ताता घाममा गयो बिक्दैन, ओह्रालो आएर थचक्क बस्यो।
अनि मकै पोलेर बेचेँ धेरै जस्तो, मकै पोलेर बुधबारेमा सर आमामा दिनको 200 भएसम्म मकै बेचेँ पोलेर।
ए मकै पनि बेच्नुभयो? कहाँ बेच्नुभयो मकै चाहिँ त्यो बेलामा?
मकै बेचेर चाहिँ अलिक मैले कमाएँ पैसा, अलिकति भयो।
मकैबाट चाहिँ अलिकति यसो खुट्टा टेक्ने मेलो भयो।
त्यही ठेक्का बारी लियो अनि पोल्यो बेच्यो त्यस्तै।
हजुर,
त्यहाँबाट चाहिँ अलिकति मैले आम्दानी गरेँ।
आम्दानी गर्नुभयो। अलि आम्दानी गरेर यो जग्गा किनेको चाहिँ कति वर्ष भयो आमाले?
जग्गा किनेको त भयो होला हौ 24 वर्ष जति, 24-25 वर्ष भयो।
24 वर्ष जति भयो। यो घर बनाउनु भएको
यो घर बनाएको चाहिँ 10 वर्ष अलिक भएको छैन होला, 10 वर्ष भयो होला यो बनाएको।
अलि? ए अनि बुवा बित्नु भएको चाहिँ कति वर्ष भयो आमा?
बुवा बित्नु भएको पनि 9 वर्ष जति लाग्यो।
भनेपछि यो घर बनाइसके पछाडि?
यो घर बनाइसकेपछि बित्नु भएको,
ए यसो अब
त्यही भएर नयाँ घर बनाउँदा नफाप्ने रहेछ जस्तो लाग्यो क्या।
घर बनाउँदा
हजुर, यहाँ सरेको पनि थिएन, उतैपट्टि थियौँ।
अब एक मनले त्यसो पनि भयो, अब अर्को मनले यसो सोच्दा चाहिँ अब मेरा शेष पछाडि अब कहाँ बसिने भनेर घर बनाएर निस्किनु भयो।
होइन, नयाँ घर बनाएपछि नफाप्ने रहेछ भन्ने कुरो चाहिँ मैले सोचेँ कि यहाँ माथि एकजना राइनी पनि घर बनाएर बिचरा भित्रै बस्नु नपाइकन मऱ्यो।
हजुर,
अनि हाम्रो पनि त्यस्तै भयो। के भयो,
सँगै बस्नै पाइएन घर बनाएर।
उतैपट्टि थियौँ हामी पुरानो घरमा।
यो परेको चाहिँ पुरानो, यता पछाडिको, योभन्दा पछाडि।
त्यो माथिल्लो पुरानो पनि हाम्रै हो नि त, त्यहाँ भाडामा दिएको छ।
अब कहिलेसम्म गर्नु आमा पसल व्यापार व्यवसाय?
अब खोइ त अब सर, अब बाँचुन्जेल त गर्नै पर्यो,
सब
सकुन्जेल भनौँ न, थलो पऱ्यो नपरुन्जेल गर्छु।
बिहान 5 बजी उठ्नुहुन्छ, बेलुका सुताइ कति बजी हुन्छ आमा?
बेलुका चाहिँ छिटै सुत्छु, 5 बजीतिरै सुत्छु। उज्यालो हुँदै भात खाइसक्छु अनि सुतिहाल्छु।
गलिन्छ होइन? अब ज्यान पनि बुढो हुँदै गयो।
बेलुका चाहिँ म बस्नु सक्दिनँ।
अब यो दिनभरि यताउता गरेर बेलुका त उठ्नै नसकिने पनि हुन्छ होला नि ज्यान।
कोही कोही बेला त थलै परिन्छ।
अलि
एउटा नातिनी छ सानो, त्यसलाई हेर्नुपर्छ, स्कुल पठाएको छ अहिले।
हजुर। आज के खाउँ? आमाले पकाएको चिया खाउँ होला नि आमा।
खाउँ आज मोमो खाएर जानु बस्नु
मोमो होइन, भर्खर खाना खाएको कि आमाले पकाउनु भएको मिठो चिया खाउँ।
सक्यो र।
लु चिया पकाउँदै गफ गरौँ, आमा पकाउनु लु।
ल
आमाले पकाएको चिया मिठो अनि आमाको आशीर्वाद पनि हुन्छ नि त हामीलाई।
ल ल,
सरहरू यसो, सरहरू पनि यहीँ खाजा खानुहुन्छ आमा?
सरहरू पनि आउनुहुन्छ, कोही कोही आउनुहुन्छ, कोही कोही आउनुहुन्न,
यहीँ खानुहुन्छ? ए कोही कोही चाहिँ आउनुहुन्छ, कोही कोही उतै खानुहुन्छ।
कोही कोही क्यान्टिन
कति बज्यो अब आमाको बेला पनि हुन आँट्यो होला खाजा खान दिने होइन?
आइसकेको हो,
होइन छैन, नानीहरू आएको छैन। कति बजीतिर आउँछन् आमा? 1:30 बजीतिर?
कोही 12:45मा आउने हो कि कतिमा हो।
ए 12:45तिर? ए 12 बज्दैछ आमा भर्खर, एकछिन बेला छ।
कति बज्यो भाइ? ए बेला भएको छैन।
अब चिया खाँदा ओर्दा एकछिन गफसफ गर्दा ओर्दा आइपुग्नुहुन्छ।
ल ल, अब यस्तै हो, के गर्नु अब खोइ, यसो दुःख सुखमा अब केही कहाँबाट साथ दिने कसले,
यस्तै छ जिन्दगी। अब यो ज्यान बुढो भए पनि कर्म चाहिँ तनेरी नै छ।
कर्म चाहिँ
अब बुढो हुनु पाइएको छैन कर्मले होइन।
यस्तै हो। सर के गर्नु, नगर नगर
यो मोमोहरू बनाउने सबै त्यो किमा सिमा काट्ने यता त सबै आफै एक्लै
सबै मै गर्छु। त्यही त बिहानदेखि उठेर गर्छु। बिहान बिहान चिया खाने पनि यहाँ आउनुहुन्छ, कोही कोही, अनि खाजा खाने पनि आउनुहुन्छ, अनि खाना खानेहरू पनि आउनुहुन्छ कोही बेला।
5 बजे ए आउनुहुन्छ? ए ए खाना खाने पनि आउनुहुन्छ।
त्यो सबै गर्नु पऱ्यो नि, आज चाहिँ थिएन।
सबै अब पेसा सुरु गरियो होइन।
त्यस्तै हो।
आमाको पेसा, आमाको काम है, तपाईँहरूलाई कस्तो लाग्छ? आमालाई अब आमा वृद्ध हुनुहुन्छ तर एकदम खुसी हुनुहुन्छ आमा, दुःखमा पनि एकदम खुसी।
कस्तो लाग्छ अब, कहाँ कहाँ ठाउँ ठाउँमै पुग्नु है अब मेरो भिडियो चाहिँ, अब के गर्नु, ठाउँ ठाउँमै पुगिन्छ होला देश देशमा।
हजुर पुग्छ नि आमा, यो त सामाजिक सञ्जालमा राखेपछि धेरैले हेर्नुहुन्छ। हामीले के नराम्रो कुरो बोलेको छैन, केही छैन।
त्यही त,
आमाले गरेको काम, आमाको व्यापार होइन, त्यो त छ, अरू त केही छैन हामीले बोलेको।
त्यही हो।
अनि साथीभाइहरूसँग भेट हुन्छ आमा? यसो माइतीतिरबाट आउनुहुन्छ कहिले पनि?
माइतीतिरबाट त भेट भएकै छैन अहिले,
भेट भएको छैन है। आफूसँग सँगै पढेका दामल साथीहरू, दामले हुन्छन् नि, भेट भएको छैन।
छैन छैन छैन,
निकै टाढा आउनुभएको छ आमा।
टाढै छ, धारै जानु पर्यो,
धारी जाँदा पनि ठ्याक्कै 2 दिन लाग्छ।
2 दिनै लाग्छ हो साँच्चै नै सर।
2 दिन पनि लाग्छ, पैसाको पनि बिटै लाग्ने भयो,
पैसा पनि बिटै लाग्ने, फेरि गाडीमा हिँड्नु हुँदैन आफूलाई चाहिँ, कस्तो देख्नै हुँदैन।
गाडी देख्नै हुँदैन। अनि पहिले चाहिँ नि आमा, पहिले आउँदाखेरि चाहिँ अनि
पहिले आउँदा चाहिँ मरेरै आइपुग्यो सर, बल्ल बल्ल मरेरै आइपुग्यो, मरेरै आयो, बमिट भक्को भक्को कि भक्को भक्को भएको।
बल्ल बल्ल
अनि लास्ट भएर आउनुपर्छ, स्याहार्ने मान्छे एउटा सिँगै चाहियो मलाई, नत्र गाह्रो छ।
हजुर नत्र गाह्रो छ। बुवासँग चाहिँ काठमाडौँमै भेट भयो?
उतै हो, उतैबाट उतै दुईजना छोरा र छोरी उतै जन्मेको,
ए उतै भेट भयो अनि यता आएर गरी खानु। हजुर। एउटा गीत पो याद आयो त आमा मलाई।
अनि दुईजना यहाँ। त्यो सबै उखान गर्नु हो भने कहानी नै हुन्छ नि अब,
मलाई कस्तो गीत आयो थाहा छ आमा?
कस्तो गीत आयो होला त।
गाईको चरण जन्म त कहाँ हो कहाँ, कहाँ हो मरण, रामेछापमा जन्मिएर अहिले झापामा आइपुग्नु पर्छ, झापामा बस्दै हुनुहुन्छ।
मरन हो त्यही, झापामा आइपुग्यो,
तर पनि ठिक छ आमा। झापा आमालाई कस्तो लाग्यो?
ठिकै छ।
राम्रो लाग्यो नि?
मलाई त यहीँ राम्रो लागेको छ।
यहीँ ठिक छ।
खोला नाला पहिरो सहिरो आउँदैन हाम्रोमा, जे होस् यहाँ चाहिँ पानी आउँछ एकैछिनमा सुकिहाल्छ,
हजुर हजुर, यहाँ त्यस्तो समस्या छैन।
समस्या छैन, पानी डुबाउ हुँदैन।
होइन आमा एकदम डाँडो ठाउँमा बस्नु भएको छ नि त, एकदम आनन्दको ठाउँमा। ल आमाले मिठो चिया पकाउँदै हुनुहुन्छ। आमा अब हामी लगभग कुराकानीको अन्तिममा छौँ कि अब यो भिडियो सामाजिक सञ्जालमा मैले युट्युबमा फेसबुकमा हाल्छु होइन।
हालेपछि के गर्नुपर्छ?
अब तपाईँका माइतीहरूले पनि देख्नुहुन्छ होला।
देख्छन्।
माइतीहरूको नाम, दाजुभाइको नाम याद छ आमालाई?
नामै याद छैन हौ सर, म सानैदेखि मैले काठमाडौँ आएको कि नामै थाहा छैन।
नामै थाहा छैन। अहिले देख्दाखेरि चिन्नुहुन्छ चिन्नुहुन्न? अब
देख्दा पनि के चिन्छु होला, सानैमा छोडेको
फोन सोन केही हुँदैन।
छैन अहिले।
लु त्यसो भने आमा एउटा काम गरौँ, आमालाई ठ्याक्कै रामेछापमा जन्मेको ठाउँ थाहा छ?
एउटा काम कसो गर्नु, जन्मेको ठाउँ त उता जिरी खिम्ती हो,
जिरीखिम्तीमा जन्मिनुभयो। बुवा आमाको नाम याद छ?
त्यही त नभएर त भेट भएको छैन त सर।
ए बुवा आमाको पनि छैन, दाजुभाइको पनि छैन, काका बडाबा कसैको छैन।
छैन, सबै हामी म उसमै काठमाडौँमै उ भएर त्यतै काम गऱ्यो।
हजुर। आमा रामेछाप?
त्यतै अब पहिलेको कुरा गरौँ भने होस्टेलमा काम गरेको, खाना बनाउने।
ए हजुर,
चिया त थोरै पो भएछ हौ सर,
होइन ठिक छ, ठिक छ आमा, ठिक छ।
भाइलाई छोडिदिनु
यसमा होइन, यसमा यसो छ नि त आमा, यसमा चिया थोरै छ, आमाको माया धेरै छ, आशीर्वाद धेरै छ।
थोरै भाइ।
अनि आमा,
हजुर,
आमा रामेछापमा कति वर्षको उमेरसम्म बस्नुभयो?
म त्यसै 13-14 वर्ष उमेर बस्यौँ।
14 वर्ष जति रामेछापको जिरेखिम्ती।
त्यहाँदेखि पढ्यौँ अनि त्यहाँदेखि अब काठमाडौँमा आइयो। त्यहाँ आफ्नै मान्छेले ल्यायो होस्टेलमा। अब केटीहरू
आहा आमा, आमा बोल्दा बोल्दै कुरो काटेँ, एकदम मिठो चिया दिनुभयो।
पढ्ने होस्टेलमा हामी खाना बनाउनु बस्यौँ 2-3 जना होइन।
हजुर।
अनि त्यतै त्यतै अब यसै यस्तै गर्दै ल पऱ्यो, व्यवहार भइगयो अब। अनि त्यतै त्यतै पो जिन्दगी बित्यो।
रामेछाप पनि गइएन, जिन्दगी त यसै यसै पो भयो।
अनि हो त्यस्तै भयो सर, अब के गर्नु नि,
मैले आमालाई किन सोधेको भने नि यो कुरो, किन भन्दाखेरि अब यो भिडियो राखिसकेपछि त जसो जिरेखिम्तीका मान्छेले नि हेर्नुहुन्छ, रामेछापकाले नि हेर्नुहुन्छ।
हेर्नुहुन्छ।
जस्तो आमालाई त्यहाँ के भनेर बोलाउँथे गाउँमा?
गाउँमा माइली, म माइली छोरी हो, माइली माइली भन्थ्यो
माइली। आमा अहिले बस्ने त उहाँ के थरी?
उहाँ गुरुङ।
गुरुङ। भनेपछि ए माइली भन्थे
त्यस्तै हाम्रो त्यस्तै बोलाउने, नामै भन्दैन त्यहाँ गाउँमा त्यति बेला।
त्यति बेला होइन। ठिक छ। अनि दाजुभाइ कतिजना हुनुहुन्थ्यो आमाका?
दाजुभाइ त 4 जना, दिदीबहिनी 3 जना।
4जना दाजुभाइ, दिदीबहिनी 3जना, बुवा आमा।
बुवा आमा त बितिसक्नु भयो,
दर्शकवृन्द, हामीले आमासँग चाहिँ कुरा गर्दा गर्दै आमाले गर्नुभएको पेसा व्यवसायलाई सम्मान गरेर, आमाको एउटा उमेरलाई सम्मान गरेर हामी यो ठाउँमा आउँदाखेरि आज आमाले अलिकति दुःखको कुरा गर्नुभएको छ। किनभने आमा रामेछापको जिरीखिम्तीमा जन्मनुभयो, वडा नम्बर थाहा छैन होला।
अरू छैन त्यतिखेर भएकै छैन।
आमालाई के माइली भन्थे अरे? आमालाई माइली माइली भन्थे। आमाको 4जना दाजुभाइ, 3जना दिदीबहिनी होइन। अब उमेर धेरै अन्तर भयो, रामेछाप छोडेर हिँड्दा 13 वर्षको हुनुहुन्थ्यो अरे, अहिले 72 वर्षको उमेरमा झापामा हुनुहुन्छ। तर पनि यो भिडियो तपाईँले रामेछापतिर यो भिडियो हेर्नुभयो भने तपाईँहरू कसैको दिदीबहिनीसँग दिदीसँग चाहिँ आजसम्म सम्पर्क भएको छैन भने अथवा दिदीलाई खोजिरहनु भएको छ भने कृपया हामीलाई कमेन्ट गर्नुहोला। तपाईँको दिदी हुनुहुन्छ, झापामा हुनुहुन्छ। अब अहिले कसैको नाम याद छैन आमालाई होइन। त्यो हुँदाखेरि कसैको नाम याद नभएपछि 13 वर्षको एउटा धुमिल स्मृति, म रामेछापको हुँ भन्ने थाहा छ, जिरेखिम्तीको हो भन्ने पनि थाहा छ, तर अरू कुरा केही पनि थाहा छैन। आमा ठ्याक्कै जिरेखिम्तीको त्यो घर भएको टोलको नाम चाहिँ के भन्थे?
ठ्याक्कै जिरी जिरी हो, जिरी, ठ्याक्कै जिरी,
ठ्याक्कै जिरी नै,
हेलिकप्टर बस्ने ठाउँ।
हेलिकप्टर बस्ने ठाउँ। अब यो भिडियो हेरेपछि त्यही नजिकै हो जे होस्।
त्यहाँदेखि वरपरै हो, तर ठाउँ चाहिँ त्यो अहिले हामी कोसीवारी कोसीपारी पर्छ, खिम्तीबारी भनौँ न।
ए तपाईँहरूको आफन्त यहाँ हुनुहुन्छ, तपाईँहरूको दिदी बहिनी भतिजी छोरी होइन यहाँ हुनुहुन्छ। आमा एकदम सकुशल हुनुहुन्छ। अब तपाईँहरूले यो भिडियो हेर्नुभयो भने कृपया आमालाई आमाको नम्बर राखिदिन मिल्छ आमा त्यहाँ भिडियोमा? तपाईँलाई यसो आफन्तले फोन गर्न सक्नुहुन्छ नि, ठ्याक्कै चिन्नुभयो भने त ट्याक्कै फोटो
फोन नम्बर मेरो त नम्बर छैन, अब मलाई मोबाइल चलाउनै आउँदैन, नम्बर के गर्नु र, अब गाह्रो भयो।
गाह्रो भयो।
भाइ चिया खाँदै गर्नु त।
ए ल,
मोबाइल चाहिँ अब
अब काम गर्नुपर्ने आमाहरू
होइन, मोबाइल नम्बर दिएर के गर्नु, मलाई जान्दिनँ म हेर्नु सर।
होइन। ठिक छ, ठिक छ आमा, भरे राखौँला कि।
त्यही त,
अब आमाको नि मान्छे आउने बेला भयो क्या र, एकछिनमा अब आउँछन् होला। ल आमा,
त्यो मोबाइल हेर्न जान्दिनँ म त, फोन आयो भने उठाउने हो, अनि केही जान्दिनँ अब।
केही थाहा छैन। अब माइती बिचमा गएको भए त अहिले ठाउँ बिर्सिने रहेनछु नि भन्ने लाग्छ लाग्दैन?
ठाउँ जाँदा त बिर्सिँदिनँ।
अब गाडी देख्नै नहुँदो रहेछ।
गाडी देख्ने कहीँ गएको छुइनँ सर म। एकखेप ठुलो पाथिबाट लगेकी छोरीले आम्मामा मरेर लास भएर पुगेको,
गएको र नगएको अर्थै नहुने गरी।
गएको र नगएको अर्थै भएन त्यहाँ। के गर्नु, पुग्न चाहिँ पुग्यौँ।
तर पनि ठिक छ आमा, जानुभयो दर्शन गर्नुभयो होइन। हुन्छ आमा, अब आमासँग दुःख सुखको कुरा गरियो,
अब के गर्नुपर्छ त यसको लागि? मैले
केही गर्नु पर्दैन आमा।
पैसा दिनु पऱ्यो कि?
यी
दिनु पऱ्यो भने दिनु पऱ्यो।
आशीर्वाद दिनु पर्यो, आशीर्वाद दिनु न लु।
लु आशीर्वाद भाग्यमानी हुँ, धेरै यस्तै होस्, राम्रो होस्, जहाँसुकै घुम्नु पाउनु भयो ठिकै छ, राम्रो भयो।
हो यही दिनु पर्ने भयो, अरू केही चाहिँदैन आमा। होइन नि आमा, म त्यसरी भिडियो बनाउन जान्छु कि आजसम्म कहीँबाट 1 रुपियाँ लिएको छैन, लिन्न पनि होइन, पर्दैन नि।
हजुर त्यही त अनि दिनुपर्ने भने दिनु पऱ्यो।
आमाले आशीर्वाद दिनु पर्यो, माया दिनु पर्यो। यति मिठो चिया दिनुभएको छ अब होइन, चिया खाँदैछौँ।
ल अब खाजा खानु नि त अलिकति, मोमो चाख्नु आज।
होइन होइन, भोक लागेको छैन आमा, भर्खर अहिले एकछिनमा खाउँला न, हामी एकछिन बस्छौँ नि।
अचार पो पिल्नै छ। ए अचार पो पिल्नै छ त मेरो।
ल ल लु आमा, अचार पिन्ने, लु पिन्नु।
ल ल बस्नु बस्नु, के अरे खाना आउँछ नि, बस्नु तपाईँ। म अचार पिस्दै गर्छु यहाँ।
ल चिया एकदम मिठो छ,
सक्यो अब।
गइसक्यो। अब अहिले जीवन सुखी छ
त्यतिखेर हुनु भने चाहिँ सर के भन्नु अब, म कति रोएर हिँडेको छु नि अब। त्यतिखेर लुगा कपडा पनि लाउन नपाएर टालेर लगाएको छु नि अब त्यो बेलामा।
त्यो बेलामा, अहिले त त्यो त अवस्था छैन,
अहिले त लुगा कपडा त कति छ अब के भन्नु, लगाइसकिँदैन अहिले।
लगाइसकिँदैन। लु आमा, म डल्ले खोर्सानी अकबरे, यो साथीहरू पूर्वको 1 नम्बर अकबरे खोर्सानी थोरै देखाइदिनु होला यहाँ, किनभने म हिँडेर आएको यो लोहोरो छुन्नमा। अकबरे पछाडि नुन, यो मोमोको अचार बनाउँदै हुनुहुन्छ आमाले। अब यसमा के के मिसाउनुपर्छ आमा?
के मिसाउने यसमा? तिलको छोप हाल्दा त्यही टमाटर
अकबरे, नुन, टमाटर, तेलको छोप, त्यस पछाडि मोमो टक्क चोबेर क्वाप्पा खाने।
तिल टक्क चप्यो पक्कै खाइहाल्ने। अहिले चाख्नु नि अब अलिकति।
कहिलेकाहीँ त केटाकेटीले उहाँ अब केमा रिस उठिरहेको हुन्छ, मिठो भएन चाहिँ भन्छन् कि भन्दैन?
भन्दैन भन्दैन,
भन्दैन के भन्छ, आहा मिठो छ भन्दै खान्छन्,
केटाकेटीले त्यस्तो कुरै गर्दैन।
त्यस्तो कुरा गर्दैन है।
नमिठो त दिन्न म।
चट्ट मिठो बनाउने, टक्क दिने, यो बोक्रा फाल्नुहुन्छ। ए ल,
मिक्सचर थियो, मिक्सचर बिग्रिएर नि
अहिले अलिकति दुःख भयो,
किन्नै अप्ठ्यारो भयो।
तर यसमा अघि पनि मैले भने नि, यो चाहिँ कस्तो भन्दाखेरि आमाले बनाएको खानामा चाहिँ स्वाद पनि छ, माया पनि छ, आशीर्वाद पनि छ। तिनटै कुरा मिसिएपछि त अनि भइगयो नि।
तिनटै कुरा मिसिएपछि त भइगयो। अनि
मोमो चाहिँ कसरी बेच्नुहुन्छ आमा?
मोमो 60 रुपियाँ प्लेट,
भेज मोमो अनि चाउमिन
चाउमिनमा उयो
60 नै। अनि हो त्यो पर अघि कराईमा एक कराई हलुवा बनाउनु पनि त्यो चाहिँ होइन, जस्तो बाहिर कसैले खानु मागेको भने चाहिँ बाहिर दिनुहुन्न।
त्यो हलुवा त केटाकेटीलाई हो नि त, अब त्यो मतलब बाहिर त त्यो बेच्दिनँ।
ए हलुवा चाहिँ केटाकेटीलाई भनेपछि मोमो चाउमिन चाहिँ
केटाकेटी पनि हलुवा त कोही कोही बेला मात्रै हो नि त, सधैँ त
ए सबै थोक मिसाएर है, कहिले के बनाउनु कहिले के।
अब कोही बेला रोटी दिनु पऱ्यो, कोही बेला चाउमिन, कोही बेला उयो पास्ता, कोही बेला यही सुजी, अनि कोही बेला मुढे सब्जी।
ए जस्तो स्कुलमा सरहरूले चाहिँ आज यो खाजा बनाइदिनु है भन्नुहुन्छ,
त्यो भन्नुहुन्न, फेरि फेरि दिनुपर्छ।
फेरि फेरि दिनुपर्छ। ए अनि यो चाहिँ कस्तो हुन्छ, महिनामारी पैसा आउँछ आमा?
3 महिनामा आउँछ नि सर,
3 महिनामा एकचोटि आउँछ। 3 महिना चाहिँ आफूले थाम्न सक्नु पऱ्यो, आउँदा त अलिकति घ्वाप्पै थोरै भयो नि।
3 महिना थाम्नु। त्यही 3 महिनामा आउँछ।
मैले त आमालाई नि भत्ता पनि 3 महिनामा, यो पनि 3 महिना, ठ्याक्कै मिलो।
हो त्यही हो, सँगसँगै हुन्छ, सँगसँगै हुन्छ।
जस आमा खुसी हुनुहुन्छ, आमा खुसी हुनुहुन्छ।
खुसी नै छु,
अब यस्तो हो, आमाहरू खुसी हुनुभयो भने अब सबैजना खुसी, सबैजना होइन।
सबै खुसी। जे होस् अहिलेसम्म चाहिँ तलमाथि भएको छैन।
हजुर
अब ससुरा बा बित्नुभयो, श्रीमान बित्नुभयो यहीँ, दुईजना सासु आमै चाहिँ माथि हुँदै बित्नुभयो।
हजुर हजुर। अब त्यो हुँदाखेरि अब कसको कहिले लेखिया छ थाहा हुँदैन।
त्यही
यो तिल भुटेर आमा यो चाहिँ ल
यो चाहिँ चटपटेको छोपो अघि तिल हो, अचारमा।
चट्ट मोमोकै अचारमा आहा परै मग मग बास्ना आइगयो नि आमा अब त। ल दर्शकवृन्द, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ होइन? अब हामीले आज आमालाई भेट्न आएको हो, आमासँग भेट भयो। आमा एकदम आफ्नै काममा तल्लीन हुनुहुन्थ्यो। आमाले काम गरिरहँदाखेरि पनि अब आमासँग अलिकति समय मागेर हामीले आमासँग कुराकानी गरेका छौँ होइन। अब आमाले विद्यार्थीहरूलाई खाजा दिने समय पनि भयो। आमाले आज 35 जनाको लागि खाजा बनाउँदै हुनुहुन्छ विद्यार्थीहरूको लागि, हिजो 60 जना हुनुहुन्थ्यो भनेपछि
हिजो त 60 जना अरू हो गोल खेल्ने।
अरू गोल खेल्ने। अनि त्यो हुँदाखेरि तपाईँहरूले कस्तो भन्दाखेरि इच्छा शक्ति भयो भने काम गर्न उमेरले छेक्दैन, पेसा व्यवसाय गर्न छेक्दैन भन्ने ज्वलन्त उदाहरण हाम्रो आमा हुनुहुन्छ। तसर्थ यो भिडियो तपाईँलाई मन पर्यो भने तपाईँले भिडियोलाई लाइक, सेयर साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्ते।
आमा अब मैले छुट्टी मागेँ ल आज आमासँग।
ल नमस्ते। ल
हस् ल। यो मोमो चाहिँ आमाले, आहा यो छुटेन एकछिन है, यहाँबाट यसरी खान्छु।
छुटेन एकछिन।
आमाले हातले बनाउनु भएको मोमो
कतिको मिठो
एकदम मिठो छ आमा, एकदम मिठो छ, एक नम्बर छ मोमो। ल आमाले बनाउनु भएको यो होममेड मोमो है, घरमै बनाउनु भएको मोमो, ल एकदम मिठो छ।
बेला भएको हो,
अँ, घन्टी त लाग्यो।
12:45 भयो भने त बेला
हजुर।
लु अब भाग चट्ट लगाइदिनु भयो।
भाग लाए। अब
कोही कोही नानीहरू त तँलाई चाहिँ धेर मलाई चाहिँ थोर भन्छ नि, भन्दैन कहिले काहीँ।
कोही कोही अब कोही कोही खान्न भन्छन् अहिले, अहिले खान्न भन्यो भने अर्कै दिनु पऱ्यो फेरि मोमोहरू।
खान्छ भन्नु, खान्न भन्छन्। ए यो खान्न भन्यो भने मोमो दिनु पर्यो, छानी छानी पो छ।
छानी छानी खान्छु भन्यो भने यही खाओस्।
कतिजनालाई भाग लाउनु भयो अहिले?
यहाँ 16 जना
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, अझै एकजनालाई रह्यो।
कोही एब्सेन्ट पनि हुन्छ नि सर,
ए हो, ए त्यो हुँदाखेरि ठ्याक्क अब नानीहरू आउने बेला भयो होला।
कोही आउनु त पर्ने घन्टी त लाग्यो
किन अलि ढिलो गरे? यसरी सानो नानीहरू चाहिँ आफ्नो छेउमा आएर आमा यसो दिनु न भन्दै खाँदा त आनन्द पनि आउँछ होला हौ।
भन्नुहुन्छ नि।
हजुर,
सानो छ नि मेरो नातिनी, 5 वर्षको स्कुल उहाँ मन्टेसरी जान्छ दिदीको आफ्नै छोरीका पढाउँदैछ,
ए यी छ मटेश्वरी। ए हजुर, आज किन ढिलो गरे हौ? ए ऊ पर निस्कि, ए उतापट्टिको क्यान्टिनमा गए नानीहरू।
उनीहरूको क्यान्टिनमा जाँदैछ कि क्या होइन, 12:45 भएको हो त।
12:45 भयो होला नि। भाइ कति बज्यो? ऊ आए, ऊ यही टोली होला, ऊ यही टोली आयो अब।
आयो आयो आयो, टोली आयो,
ए बाटो हेर्दै आउँदैछन् त्यहाँ। के ए मेमले लिएर आउनुहुन्छ?
म्याम आउनुहुन्छ नि।
ए ऊ आउनुभयो।
आज यति नै छ कि क्या फेरि?
लु खोइ त अरू त छैन त।
आज आएको रहेनछ त, ए आउँदैछ,
लु ए आउँदैछन्। आज अनि छुट्टीको पनि हल्ला थियो नि त आमा बिहान एकचोटि हिजो।
होइन आएको रहेछ।
लु कतिजना आए? टक्क आए है नानीहरू।
17 जना जस्तो
ए अब यहाँ आएर माग्छन्?
माग्दैन, ठिक त लान्छ, हात धोएर आउनु पऱ्यो नि।
ए हात धोएर आउनु पऱ्यो, त्यस्तो पानी छ। ए ल
हात धोएर आऊ, हात धोएर आऊ छिटो,
सानो नानी देखेपछि आमाको अनुहारै हँसिलो भयो, खुसी।
लैजाऊ लैजाऊ लैजाऊ
लु ठ्याक्क आफू आफूले बोक्दै बोक्दै लिएर जान्छन्। लु लु झगडा नगरी आउनु।
ल ल ल लैजाऊ लैजाऊ।
लु एउटा लानु, कुन लाने? त्यही लाने?
छान्नु पर्दैन, बराबरी छ,
लु लानु लानु लानु, बराबर छ, सबै बराबर छ, सबै बराबर छ, पोखिन्छ है, लडिन्छ।
बराबर।
लु लु लानु लानु लानु, ल लु लिनु। लु सानो मान्छे पनि कसलाई पुगेन? लु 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 कसलाई पुगेन?
लाइनमै लाइनमा पोखिन्छ नि चारवटा।
लु इ लु लिनु। कुन लाने?
कसलाई मन नपरेको
लु रोजा लानु। होइन ऊ रोज्दैछ।
रोज्दैछ एउटा वेटिङ
कसलाई पुगेन? एकजना आज आएको छ नि, एब्सेन्ट छ।
होइन, यहाँ 17 जना लगाएको छ भात।
ए एकजना आएको छ।
16जना मात्रै छन् आज।
ए ल ल चट्ट
भिडियो खिच्दै हुन्छ, लाज होला है, लाज होला नि म त।
खाजा खाएको ठिक छ, ल ठिक छ ठिक छ। आनन्द आउँछ है आमा, आनन्द आउँछ नि। सबै केटाकेटी आउँछन्, गुरुरु आउँछन्, खाजा खान्छन्, हेर्दैछन् यता हामीले पहलमा ल्यायौँ उनीहरूलाई, चक्क परिरहेछन्। यता पनि छन् है तिनजना, ऊ सानो नानीहरू। ल आमाले चाहिँ अब मैले अघि पनि तपाईँलाई देखाएँ, 72 वर्षको उमेरमा पनि यो प्रकारको जाँगर होइन, सानो नानीहरू तपाईँले देख्न सक्नुहुन्छ, सानो नानीहरू चाहिँ खाजा खाइरहेका छन् होइन। त्यो हुँदाखेरि आमाको पेसालाई पनि अलिकति हामीले कदर गरेर यो ठाउँसम्म आएको हो। र म थोरै लोकेसन देखाउँछु, बाहिर आइदिनु होला। यहाँ चाहिँ कस्तो छ भने यता तपाईँले यो होक्से चोक योभन्दा करिब 60-70 मिटर अगाडि, साथै यहाँदेखि यो बुधबारे जाने बाटो र तलतिरपट्टि स्कुल छ, आमाको पसल चाहिँ यो हेर्नुहोस् है, यहाँतिर आमाको पसल छ। आमा सट्ट काउन्टरमा हुनुहुन्छ। अब यो कस्तो छ भने हामी आमाको पसलमा ए सबैलाई होइन सबैको आएको छ नि त होइन। ल
अझै अहिले धेर त अहिले पो फेरि हुन्छ 1 बजी।
अलि एकछिनमा आउँछन् नि।